होला। ल ओके भइसकेपछि अब हेरौँ के आउँछ। टाइम लाग्छ है। अब मैले अन गरिसकेको छु, त्यसमा क्लिक गरिसकेको छु। अफ भएर अन हुन्छ, टाइम लाग्छ, अन भयो। वाइपिङ डाटा भइरहेछ, डाटाहरू इरेज। क्या आपका ओप्पो A धीरे चल रहा है, बार बार ह्याङ होता है या पासवर्ड भूल गए हो? त्यसो भए आजको यो भिडियो तपाईको लागि हो। आज हामी सिक्नेछौँ फ्याक्टोरी रिसेट के हो, किन गर्ने, रिसेट गर्ने तरिका बिना ल्यापटप बिना सफ्टवेयर, कुन कुराहरू रिसेट गर्दा हराउँछ, सम्पूर्ण जानकारी स्टेप बाई स्टेप यो भिडियोमा पाउनेछ। Part 1, benefit of factory reset. सबभन्दा पहिला बुझौँ फ्याक्टोरी रिसेट किन गरिन्छ, को एडभान्टेजहरू। नम्बर 1, फोन स्लो भइसकेको छ भने फास्ट बनाउँछ। नम्बर 2, भाइरस एरर वा सफ्टवेयर बग फिक्स गर्न सहयोग गर्छ। नम्बर 3, पासवर्ड प्याटर्न लक भुलेको छ भने हटाउन मिल्छ। नम्बर 4, अनवान्टेड फाइल, एप र डाटा डिलिट हुन्छ। नम्बर 5, मोबाइल नयाँ जस्तै हुन्छ। तर याद राख्नुहोस्, यसले तपाईको सबै डाटा डिलिट गर्छ, त्यसैले डाटा ब्याकअप गर्नुहोस्। पार्ट 2, अब कुरा गरौँ तपाईले रिसेट कहिले गर्ने। कमन रिजनहरू: मोबाइल स्टक अन लोगो, मोबाइललाई ओपन गरे भने मोबाइलको लोगोमा गएर अड्किन्छ भने रिसेट गर्नुपर्छ। सिस्टम युआई not रिस्पोन्डिङको कारणले पनि, फर्मेट पासवर्ड प्याटर्न पिन आएको छ भने, स्टोरेज फुल छ भने, after too many wrong attempt FRP locked, FRP lock लागेको छ भने। पार्ट 3, रिसेट गर्नु अघि के कुरा ध्यान दिनुपर्छ। गुगल अकाउन्ट लगआउट गर्नुहोस् यदि सम्भव छ भने। फोटोज, कन्ट्याक्ट, वाट्सएप ब्याकअप गर्नुहोस्। ब्याटरी कम्तीमा 50% हुनुपर्छ। अब तपाईको फोन नयाँ जस्तै क्लिन हुन्छ। एफआरपी लक अलर्ट, यदि तपाईले गुगल अकाउन्ट रिमुभ नगरी रिसेट गर्नुभयो भने फ्याक्टोरी रिसेट प्रोटेक्सन एफआरपी लाग्न सक्छ, जसमा पुरानो जिमेल अकाउन्ट माग्छ। त्यसैले रिसेट गर्नु अघि जिमेल आइडी हटाउनु राम्रो हुन्छ। आशा छ तपाईलाई यो भिडियो मन पर्यो। कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईलाई रिसेट गर्न कतिको सजिलो लाग्यो। नयाँ नयाँ मोबाइल टिप्सका लागि stay connected with Share Technical Gyan. Oppo A15 लाई फ्याक्ट्री रिसेट गर्नको लागि तपाईले सेटिङमा जानुहोस्। यहाँ छ सेटिङ, सेटिङलाई अन गर्नुहोस्। सेटिङमा गएर स्क्रोल डाउन गर्नुहोस्, एडिसनल सेटिङमा क्लिक गर्नुहोस् र स्क्रोल डाउन गर्नु र यहाँ हेर्न सक्नुहुन्छ ब्याकअप एन्ड रिसेट छ, यसमा क्लिक गर्नुहोस्। एकछिन टाइम लिन्छ, आइसक्यो। ल अब तपाईँ यहाँ इरेज अल डाटा छ, हेर्न सक्नुहुन्छ, म जुम गरिदिरहेको छु। इरेज अल डाटामा क्लिक गर्नुहोस् र अझ यहाँ फङ्सनहरू आउँछ धेरै, र यसमध्ये तपाईँ केही पनि नछानेर एउटा यो छान्नुहोस्, इरेज अल डाटा, यसमा क्लिक गर्नुहोस् र हेरौँ के हुन्छ, वेट गर्नु। र यहाँ हेर्न सक्नुहुन्छ एउटा बक्समा पपअप आएको छ, this will erase all data. यसको मतलब यो सबै डाटाहरू इरेज हुन्छ, डिलिट हुन्छ, ब्याकअप गर्नुहोला भनिरहेछ है। म फेरि क्लिक गर्छु, यहाँ हेर्न सक्नुहुन्छ this will erase all data र इरेज डाटा भनेको छ। यसमा इरेज डाटामा क्लिक गर्नुहोस् र are you sure you want to confirm this will erase all data and content be undone. तपाईँ स्योर हुनुहुन्छ तपाईँको सबै डाटा डिलिट हुन्छ भनिरहेछ। सो यस, म स्योर छु। म फेरि यो गइसकेँ, फेरि म क्लिक गर्छु यसमा।
मोबाइल धेरै स्लो छ, सो त्यसै कारणले अलि स्लो भइरहेछ। सो इरेजमा म क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुन्छ म फेरि can not content done भनेको छ। तपाईँ यसमा फेरि इरेज डाटामा क्लिक गर्नुहोला। ल ओके भइसकेपछि अब हेरौँ के आउँछ। टाइम लाग्छ है। अब मैले अन गरिसकेको छु, त्यसमा क्लिक गरिसकेको छु, अफ भएर अन हुन्छ, टाइम लाग्छ, अन भयो। वाइपिङ डाटा भइरहेछ, डाटाहरू इरेज भइरहेछ, डिलिट भइरहेछ। यो प्रोसेसमा अलि टाइम लिन्छ धेरै। ल हेर्न सक्नुहुन्छ अन भयो, ओप्पोको लोगो आइसकेको छ। ल फाइनली भइसक्यो यहाँ। र अब यसमा तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेज छान्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुहोस्, डाटालाई अफ गर्नु पहिला, अनि नेक्स्टमा क्लिक गर्नु। पासवर्ड हालिसकेपछि अनि नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ स्किपमा क्लिक गर्नुहोस्, अगेन नेक्स्टमा क्लिक गर्नुहोस् र वेट गर्नु। चेकिङ फर अपडेट भइरहेछ। यो फ्याक्टोरी रिसेट भइसकेपछि यसरी यो सेटअप गर्नुपर्छ। यो सेटअप गर्नलाई केही टाइम पनि लाग्छ, 5-10 मिनट लाग्छ। अब इन्स्टलिङ अपडेट भइरहेछ। अब कपी एन्ड एप डाटा भनेर आएको छ, डोन्ट कपीमा क्लिक गर्नु। जस्ट अ सेकेन्ड, अब केही सेकेन्डमा ओपन हुन्छ। Just a second, checking information भइरहेछ, चेकिङ इन्फर्मेसन भइरहेछ। र स्किपमा क्लिक गर्नुहोस्। अब यहाँ जिमेल आइडी सोधेको छ र छैन अहिले जिमेल आइडी मसँग, पछि बनाउँछु। त्यसको लागि पनि म भिडियो छिटै ल्याउँछु जिमेल आइडी कसरी बनाउने भनेर। अब स्क्रोल डाउन गरेर एक्सेप्टमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोला। Getting your phone ready, this may take a few minute. अब यो स्टेप पार गर्नको लागि केही टाइम लिन्छ। ल फाइनली आइसक्यो। अब लेटरमा स्टार्टमा क्लिक गरे पनि हुन्छ, सेटिङ र लेटर जुनमा गरे पनि हुन्छ। म लेटरमै गरिदिन्छु। ल लेटरमा गरेर अगेन लेटरमा क्लिक गर्नुहोस्, पछि गरौँला सबै सेटिङ। नेक्स्टमा क्लिक गर्नुहोस्, इम्पोर्टेन्ट डाटा लेटरमा क्लिक गर्नुहोस्। लेटरमा क्लिक गरिसकेपछि स्किपमा क्लिक गर्नुहोस्। अब and welcome 7 color OS, get स्टार्टेडमा click गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ हाम्रो फोन खोलिसक्यो फाइनली, सबै डाटा इरेज भइसकेको छ। यहाँ एउटा फोटो सेभ थियो, तपाईहरुलाई याद होला, त्यो फोटो पनि डिलिट भइसकेको छ। आशा छ तपाईलाई यो भिडियो मन पर्यो। कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईलाई रिसेट गर्न कतिको सजिलो लाग्यो। नयाँ नयाँ मोबाइल टिप्सका लागि stay connected with Share Technical Gyan.